नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यकोष झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। गम्भीर बनोस् सरकार, नजिकिँदैछ चुनावको मिति, उम्मेद्वारलाई निशाना, बढ्दैछ सुरक्षा चुनौती। र जनता फकाउँदै नेता बल्ल डुल्न थाले गाउँ, चुनावपछि हुन्छन् बेखबर, गर्छन् धन्दा कमाऊ। चुनावी माहौल छ, उम्मेद्वार घर दैलोमा व्यस्त छन्, नजिकै बम विस्फोट हुन्छन् उम्मेद्वारलाई नै लक्षित गरी। तर हुलका हुल मन्त्री भएको सरकार भने टुलु टुलु हेरिबसेको छ। निर्वाचनका बेला सुरक्षा नीति रणनीति बनाउनु पर्ने हो, तर के गर्नु, बिचरा मन्त्रीज्यूलाई आफ्नै चिन्ता छ, चुनाव हारेर कुर्सी नै हराउने चिन्ता। प्रहरीमा बढुवाकै चलखेल, सरकारले भर्ना गर्या म्यादी परेडमै हो कि व्यस्त, गृह मन्त्रालय गोष्ठी सेमिनारमै मस्त। अब कसले लिने चुनावी सुरक्षाको जिम्मा अनि कसरी बन्ने मतदाता ढुक्क?
निर्वाचन नजिकै नै छ, चुनावी रौनक बढ्दैछ, मतदाता पनि उत्साहित छन्। तर एकसाथ यता निरन्तर बमका धमाका र गोलीका पर्रा सुनिँदैछ। उम्मेद्वारमाथि लक्षित गरेर बम विस्फोट गरिँदैछ। शुक्रबार रुकुममा वाम गठबन्धनको उम्मेद्वार माओवादी नेता जनार्दन शर्माको गाडीलाई लक्षित गरेर विद्युतीय धराप विस्फोट गराइयो। शनिबार रोल्पामा माओवादी उम्मेद्वार वर्षमान पुनको गाडीमा बम प्रहार गरियो। फेरि मंगलबार भोजपुरमा वाम गठबन्धनका उम्मेद्वार एमाले नेता शेरधन राई सवार गाडीलाई निशाना बनाइयो। बम विस्फोटबाट राईका अङ्गरक्षक घाइते भए। त्यति मात्र होइन, मंगलबार दिउँसो पनि म्याग्दीमा कङ्ग्रेस उम्मेद्वार सवार गाडीलाई लक्षित गरी अर्को विद्युतीय धराप विस्फोट गराइयो। यी श्रृङ्खलाले देखाउँछ निर्वाचन सुरक्षा चुनौती बढिरहेको छ। उच्च सुरक्षा सतर्कता नअपनाउने हो भने कुनै पनि बेला कुनै पनि अप्रिय घटना हुन सक्छ। त्यसैले निर्वाचन आयोगले पनि विस्फोटका घटनापछि चासो देखाएको छ। पूर्ण सुरक्षा प्रबन्ध मिलाउन सुरक्षा निकाय र सरकारलाई आग्रह गरिरहेको छ।
देशमा जुन किसिमबाट सुरक्षामा एउटा संवेदनशीलता उत्पन्न भएको छ रुकुम र रोल्पाको घटनालाई लिएर, ती सबैको कुराको बारेमा हाम्रो बृहत छलफल भयो, घनीभूत छलफल भयो र छलफल पश्चात अब यस किसिमको जुन उम्मेदवार केन्द्रित किसिमको जुन घटनाहरू असुरक्षित अवस्थाहरू देखिन आएको छ, त्यसलाई नियन्त्रण गर्नको लागि सुरक्षा निकाय थप बलको साथमा, थप प्रयासको साथमा, थप कार्ययोजनाको साथमा अगाडि बढ्ने किसिमको पनि छलफलहरू भयो।
एकपछि अर्को गर्दै विस्फोटका घटना हुँदै जाँदा नेताहरू पनि सशङ्कित बनिरहेका छन्। गठबन्धन गरेर निर्वाचन जित्छु भनेर उत्साहित भएका उम्मेद्वारहरू आतंकित बन्न थालेका छन्। विस्फोटका घटनालाई लिएर आरोप प्रत्यारोप पनि चलिरहेको छ। वाम गठबन्धनका नेताहरूले सरकारतर्फ फर्केर आलोचना गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र सुप्रिमो प्रचण्डले पनि आफ्ना उम्मेद्वार लक्षित विस्फोटपछि सरकारप्रति शङ्का गर्दै आरोप लगाइरहेका छन्। आखिर उसै पनि सरकारको आलोचना गरिरहेका ओली प्रचण्ड झनै बमै विस्फोटका घटना भएपछि अरू के चाहियो र?
सरकार नै त्यो घटना घटाउनेमा संलग्न छ र घटना घटाउनेहरूलाई प्रेरित गरेको छ र त्यस्ता खालका क्रिमिनलहरूलाई छोड्नुपर्छ भनेर स्टेटमेन्ट सरकारका मन्त्रीले नै निकाल्छन् भने यो विषय चाहिँ अलि गम्भीर हुन्छ। मैले अहिले केपीजीलाई भने अब यो घटना यदि यसको अल्टेरियर मोटिभ केही हो भने त्यो मोटिभ त एक दुई दिनभित्र सामने आइ नै हाल्छ, त्यसको पछाडिको इन्टेन्सन के हो भन्ने कुरा। अहिले चाहिँ एक थरी मानिसहरूलाई प्रयोग गर्ने निर्वाचनमा।
सरकारले गर्यो भन्ने होइन, त्यहाँसम्म म पुगिहालेको छैन, तर अरूले नै गरेका होलान्। त्यहाँभित्र यसो गर्नेहरूले एमाले माथि चाहिँ किन प्रहार गर्छ र त्यसको विरोध सरकार पक्ष किन गर्दैन, सरकारी पार्टी किन गर्दैन? शान्ति सुरक्षा कायम गर्ने उसको कर्तव्य, त्यसप्रति सरकार किन सजग छैन? अथवा सरकारका मन्त्रीहरू त्यस्तो अपराधीहरूलाई छुटाउन किन जान्छ र दबाब किन सिर्जना गर्छ? अथवा छानबिनलाई प्रभावहीन बनाउन किन लाग्छ? त्यही बिर्तामोडमा तोडफोड भएको क्षतिपूर्ति किन सरकार दिँदैन? पैसा बाँडेर किन हिँड्छ? कार्यकर्तालाई पैसा बाँड्छ, क्षति सत्तापक्षीय पार्टीहरूको उक्साहटमा हुन्छ, त्यसमा चाहिँ केही पनि बोल्दैन सरकार, केही पनि गर्दैन सरकार।
तर सरकार सुरक्षा गोष्ठी गर्दै हिँड्छ, सुरक्षा अङ्गका प्रमुखलाई भेला गर्दै गोष्ठी गर्दै भयरहित वातावरणमै निर्वाचन गर्छु भन्छ। कोही कतै डराउनु पर्दैन, कुनै पनि घटना हुँदैन, हामी हरदम चनाको छौँ, सुरक्षा चुनौतीको विश्लेषण गरेर काम गरिरहेका छन् सुरक्षाकर्मीहरूले। त्यसैले डराउनु पर्ने अवस्था छैन, ढुक्क भएर निर्वाचनमा लाग्नुहोस्, सरकार यही रटान दोहोऱ्याइरहेको छ।
निर्वाचन सुरक्षामा खतरा पुर्याउन सक्ने सम्भावित पक्षहरूका गतिविधिहरूको निगरानी र एवं नियन्त्रण, संविधान एवं निर्वाचन विरोधी गतिविधि एवं अस्वस्थ प्रतिस्पर्धा, जबरजस्ती चन्दा असुल गर्नेदेखि लिएर डर, त्रास, धम्की जस्ता कुराबाट प्रभावित जनतालाई प्रभाव पार्ने, भोटरलाई प्रभाव पार्ने उम्मेदवारको सुरक्षा स्तर एकीकृत चुनौतीलाई ध्यानमा दिई निर्धक्क निर्वाचन वातावरण तयार पार्न सुरक्षाकर्मीमा खट्ने कर्मचारी, सैनिक, प्रहरी सबैको महत्त्वपूर्ण भूमिका हुन्छ।
तर ढुक्क र निर्धक्क भएर हिँड्ने वातावरण छैन। न सरकार बम विस्फोटका घटनामा संलग्नलाई पक्राउ गरेर सार्वजनिक गर्छ, न त सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउँछ। भन्नलाई त निर्वाचन सुरक्षाको लागि 3 लाख सुरक्षाकर्मी परिचालन गरिएको भन्छ सरकारी निकाय, तर म्यादी प्रहरीको परेड मात्रै देखिन्छ। प्रहरी प्रधान कार्यालय निर्वाचन सुरक्षा भन्दा पनि उही सरुवा बढुवामै अल्झिएको छ। गृह मन्त्रालयका हाकिम उही सेमिनार र गोष्ठीमा। गृह मन्त्रालयको समेत जिम्मेवारी पाएका प्रधानमन्त्री भोट माग्ने चटारोमै छन्, उनलाई फुर्सद छैन सुरक्षाको विषयमा। अनि कुरामा सबै सुरक्षा प्रबन्ध चुस्त दुरुस्त छ, तर उता निर्वाचनमा भने बम विस्फोटका घटना भइरहेका छन्। चुनावी प्रचारमा हिँडेका उम्मेद्वारलाई त्रही त्रही छ। अब सुरक्षाको प्रत्याभूति दिन्छु भन्ने सरकारले कुरा मात्र होइन, काम पनि गर्नु पर्यो। कुरामा होइन, ढुक्क हुने गरी निर्वाचन सुरक्षा प्रबन्ध मिलाउनु पर्यो। विस्फोटका घटनापछि सुरक्षाकर्मी पठाउने होइन, घटना नै हुन नदिन हरदम सुरक्षाकर्मी परिचालन गर्नु पर्यो। अनि मात्र होला नि निर्वाचन सुरक्षाको सार्थकता।
सहरमा बस्ने सुकिला मुकिला नेताहरू अहिले असिन पसिन गर्दै गाउँ गाउँ डुल्दैछन्, मानौ उनीहरू पर्यटक हुन्। चिल्ला गाडीबाट सिधै तारे होटल छिर्ने नेता अहिले दूरदराजमा भेटिन्छन्। चुनावको बेला मात्रै गाउँ चहार्ने नेता यसपालि पनि खोक्रा आश्वासन बाँड्दैछन्। सडक पुर्याउँछु, खानेपानी पिलाउँछु, विद्युत दिलाउँछु भनिरहेका छन्। चुनाव आएपछि मात्रै गाउँ छिर्ने र आश्वासन बाँड्नेलाई पत्याइदिने मतदाता। चुनावपछि न नेता गाउँ फर्किन्छन् न सुविधा र विकास। तर पनि चल्दै आएको छ भ्रम र झुटको खेती। कहिलेसम्म फेरिन्छ होला त नेता महोदयको यस्तो नियति?
काभ्रेको कर्णाली भनेर चिनिने डाँडापारीमा अहिले चुनावी माहौल तातेको छ।
भूगोलका दृष्टिले दूर नभए पनि विकासका दृष्टिले सुदूर नै मान्नुपर्छ काभ्रेको डाँडापारी। अरू बेला देखिँदैन नेता, पुग्दैनन् विकासे हाकिम, तर यति बेला भने यो क्षेत्रमा भोट माग्न जाने नेताहरूको ताती नै छ। बिहान एउटा समूह, बेलुका अर्को समूह, दिउँसो अनि अर्कै समूह। साँझ होस् या बिहान, मध्य दिनको घाम होस् या बादल, जनतालाई अभिवादन गर्दै हात जोड्दै हुल्का हुल नेता गाउँमा पुग्छन्। कोही फुलमाला पहिरेर, कोही खादा र अबिरमा सजिँदै। सधैँ शून्य हुने मानवीय चहल पहल नदेखिने गाउँमा यति बेला चहल पहल वात्तै बढेको छ। नयाँ रौनक र चहल पहल छाइरहेको छ। भूकम्पले थिलथिलो पारेको बस्तीमा टहरामा यसै गरी हात जोड्दै लावा लस्कर नेताहरू पुगिरहेका छन्। कोही नारा जुलुस घन्काउँदै, कोही जिन्दाबाद र मुर्दाबाद भन्दै पोस्टर र माइकिङ गर्दै। सबैको हारजितको आफ्नै आकलन, मतदातालाई आफ्नो पक्षमा पार्ने अनेक कला, विकट दुर्गमका जनतालाई विकासको बाढी ल्याइदिने भाषण, सबै नेताको चर्को छ आश्वासन। सहरमा पसेका, सदरमुकाम बसेका, उतै कमाएका, उतै रमाएका, कहिले पनि जनताको आँगनमा नजाने नेताहरू यति बेला जनताकै दलनमा पुगेर दिनभरि नाचौँला झैँ गरेर बसिरहेका छन्। जनतालाई विपद पर्दा कहिले नदेखिनेहरू यति बेला गाउँको कथा व्यथा के छ भन्दै, कसरी दिनचर्या बित्दैछ भन्दै मिरमिरेदेखि साँझसम्म जनताको झुपडीको हालखबर बुझ्नै व्यस्त छन्। तर नेताको निर्वाचनको बेला मक्ख पार्ने, निर्वाचन जितेपछि जनतालाई भुसुक्कै बिर्सने बानीले भने जनताको पारो ताति नै रहेको छ।
हामीलाई चाहिँ सर्वप्रथम समस्या भनेको यो बाटोको समस्या हो। तपाईँहरू आउँदै थाहा भयो होला बाटो कस्तो विकराल स्थिति छ बाटो तपाईँको। अब जताततै खाल्टाखुल्टी, भर्खर तपाईँको एक वर्ष भएको छैन हेर्नुहोस् यहाँ है, बाटो सुचारू भएको। लगभग बाटोको लागि सर्वप्रथम सबैले प्राथमिकता गर्दै भन्ने हुन्थ्यो भन्ने हाम्रा ऊ हो, चाहना हो यहाँको सबैको स्थानीय बासिन्दाहरूको।
हो, काभ्रेको डाँडापारी मात्र होइन, अहिले देशैभर निर्वाचनको बेला भेष बदल्दै मिठो बोली बोल्दै गाउँ गाउँमा पुग्दैछन् हाम्रा नेताहरू। सुकिला मुकिला नेताहरू जनताको दलान र पिँढीमा बसेर मतदातालाई फकाउँदैछन्। कसो गर्दा प्रभावित बनाउन सकिन्छ उसै गर्दैछन्। कतै भावनात्मक साइनो र सम्बन्ध, कतै आश्वासन, कतै विकासका सपना। सडक, पानी, बिजुली, बाटोघाटो सबै सबै बनाइदिने प्रतिबद्धता। तर न किसानको कृषि उपज बिक्ने कुनै बजारको व्यवस्था छ, न कुनै सहरसम्म जाने सडकको सुविधा। तर पनि आश्वासनको पोको भने हिजोको चुनावमा जस्तै यति बेला पनि चाङ्नै छ। तर जति नै आश्वासन दिए पनि जनताको मर्का बुझ्ने नेता भने देखेका छैनन् अझैसम्म।
त्यही भएर नि यहाँ के अरे छोरा नातिले रोजगारी पाए हुन्थ्यो। यस्तै केही अरू के भन्नु अरू
देख्नु पर्यो, विकास देख्नु पर्यो।
पऱ्यो।
ल हुन्छ। वृद्ध।
को निम्ति यहाँ जति पिछडिएका जुन मान्छेहरू छन् उनीहरूको शिक्षा जागरण गर्नलाई जुन यहाँ पढ्न आउने विद्यार्थीहरूका पढ्न आउनलाई नै त्यो वातावरण पनि भइरहेको छैन अहिलेसम्म। कतिपय यहाँ पिछडिएका जातिहरू छन्, पहाडी जाति छन्, जस्तै तिनीहरूको बच्चाहरूलाई जब यहाँ ल्याउन यहाँ यो स्कुलसम्म ल्याउने वातावरणलाई पनि खलबलिया छ। उनीहरूलाई कुनै खालको उनीहरूलाई त्यो शिक्षामा जानुपर्छ, पढाउनुपर्छ, मेरो बच्चा पढ्नुपर्छ भन्ने उनीहरूलाई चाहिँ यो खासै त्यस्तो अनुभव छैन। त्यसकारण त्यसलाई जागरण गराउन पनि यहाँ त्यो जनचेतना अभियानको रूपमा पनि चलाउनुपर्छ जस्तो लाग्छ मलाई।
विगतमा पनि निर्वाचनको बेला यस्तै सपना बाँड्ने तर पार नलगाउने नेताबाट आज जित्छन् जनता। तर फेरि यति बेला मत माग्न उही शैली उही पारामा पत्याइ नसक्नु गरी अनेक कला र अनेक शब्द, अनेक भाषा र शैली यसै गरी जाँदैछन् जनताको आँगन र दलनमा हाम्रा नेताहरू मतदातालाई आफूतिर तान्न। आँगन र दलानमा मात्र होइन, कोही नेता खेतबारीमा पुग्छन्, कोही गाई दुहुन भकारोमै। तर निर्वाचनको बेला अनेक हत्कण्डा मचाउने, घोषणा पत्रमा अनेक शब्द र विकास योजना लेख्ने नेताहरूले बोलेको र लेखेको मध्ये एक तिहाई काम मात्र गरिदिएको भए पनि हाम्रो मुलुक सायद समृद्ध मुलुक बनिसक्ने थियो। तर 2015 सालमा प्रजा परिषदले सार्वजनिक गरेको चुनावी घोषणा पत्रको कुरा अहिले पनि दोहोर्याउँदै उस्तै प्रतिबद्धता गर्दै जनताकामा भोट माग्दैछन् हाम्रा नेता। कोही भोज भतेर गरेर निर्वाचन जित्ने दाउमा देखिन्छन्, कोही विकासको सपना देखाएर। यसरी निर्वाचनको बेला मक्ख पार्ने, पैसा बाँड्ने, भोज भतेर गर्ने अनि आश्वासनका अनेक कुरा सुनाउने नेताहरूले आखिर सधैँ गाउँमा पुगेर जनताले पत्याउने गरी काम गरिदिएको भए आखिर जनताले भोट हाल्ने नै थिए, हाम्रा नेता राम्रा नेता भन्ने नै थिए। निर्वाचनको बेला यसरी अनेक स्वाङ पार्नु पर्दैन थियो होला। निर्वाचनको मुखमा जनताको अगाडि लुटुपुटु गर्ने यो नेताहरूको पारा त आखिर भोट माग्ने कायदा मात्रै भएन र, भयो नि, होइन र?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।